स्वागत छ यहाँलाई इन्साइडर मिडियामा।
धन्यवाद।
आज हामी यहाँको स्कुलमै आइपुगेका छौँ। पछिल्लो समयमा सामाजिक सञ्जालदेखि लिएर चारैतिर चर्चामा हुनुहुन्छ। खास गरेर चर्चाको विषयको कुरा गर्दा व्याकरण सम्बन्धीको गीत यहाँले रचना गर्नुभयो, लेख्नुभयो। त्यो के कसरी सिर्जना भयो, अलिकति त्यो सुरुको क्षण बताइदिनुहोस् न।
वास्तवमा म भाषा शिक्षक, यो शिक्षण काममा लागेको पनि 21 वर्षमा प्रवेश गरिसकेका छ। आफूले पढाउने बेलामा संस्कृतका सूत्रहरू घोकेको पाराले बच्चालाई पढाउँदा बच्चाहरू आनन्दित नरहने, त्यसमाथि पनि व्याकरणको सन्दर्भ, व्याकरणभित्रको पनि वर्णविन्यास सन्दर्भ अलि पट्यारिलो सन्दर्भ हो। त्यसकारण मैले बच्चा बच्चीलाई यसलाई अलि रमाइलो पाराले पढाएँ भने उनीहरूले स्मरण गर्नेछन्, दिगो रूपमा उनीहरूको मथिङ्गलमा रहिरहनेछ भन्ने मनसायले मैले जहिलेदेखि पढाएँ लर्निङ विथ फन, हैन, कमसेकम रमाएरै बच्चा बच्चीले पढ्नुपर्छ, नाच्दा नाच्दै, गाउँदा गाउँदै, खेल्दा खेल्दै बच्चाले केही सिक्नुपर्छ भन्ने मनसायले नै मैले पहिलेदेखि पढाउँथेँ। शैक्षिक सामग्रीहरू प्रयोग गर्ने गर्थेँ। पुराना शैक्षिक सामग्रीहरू कक्षा कोठामै सीमित रहे भने मैले यस वर्ष प्रयोग गरेको शैक्षिक सामग्री यो लेभलमा आयो, चर्चामा आयो, अत्यन्त खुसी लागिरहेछ।
गीतको रचना चाहिँ कहिले गर्नुभएको थियो? तत्कालै नै अहिले गर्नुभएको थियो अथवा केही समय अगाडि यहाँको माइन्डमा आएको थियो, अथवा यो गर्नुपर्छ भनेर सिर्जना भयो या अटोमेटिक सिर्जना भयो, कसरी सिर्जना भयो?
मैले डायरीका पानाहरू पल्टाएँ भने 20 वर्ष अगाडि पनि मैले कुनै न कुनै यस्तै खालका सामग्रीहरू प्रयोग गरेको छु। केही समय मैले सामाजिक शिक्षा पढाएँ। त्यति बेलाका अत्यन्त उत्साही भाइहरूले ऱ्याप गीत बनाएर ती गीतहरू गाउने कक्षामा गर्थे भने अहिलेका साँच्चीकै विलक्षण नानीहरू छन्। ती विलक्षण नानीहरूले कक्षामा मैले तिजको गीतको रूपमा, तिजको बेला आएको हुनाले तिजको गीतको रूपमा उनीहरूको अगाडि प्रस्तुत गरेको सन्दर्भलाई म्युजिक नेपालसम्म गएर रेकर्डिङ गरेर आज यो चरणमा पुगिसकेको हो।
भनेपछि यो जुन यहाँको गीतमा डान्सहरू भयो, सबै कुरा चाहिँ स्कुलमै गर्नुभएको छ, यो कन्सेप्ट चाहिँ कसरी सिर्जना भयो? बाहिरको व्यक्तिहरू हायर गरेर पनि गरेको देख्छौँ हामीले, यो कन्सेप्ट चाहिँ।
मैले अगाडि पनि भनिसकेँ, हाम्रो नानीहरू विलक्षण छन् र सङ्गीतको क्षेत्रमा हाम्रो विद्यालय स्वावलम्बी छ। हामीले हाम्रो आफ्नै म्युजिकल ब्यान्ड छ। आवश्यक पर्यो भने सबै खालका इन्स्ट्रुमेन्टहरू आफै बजाउन सक्छन् र त्यसलाई हल्का साथ सहयोग, निर्देशन सङ्गीत शिक्षक हुनुहुन्छ राजकुमार घिमिरे सर, उहाँले बाबु नानीहरूलाई सहयोग गर्नुहुन्छ। त्यसका लागि हामीले कहीँ कतैबाट कसैलाई पनि कुनै वाद्यवादनका लागि हामीले आग्रह गरेका छैनौँ। सबै हामी आफ्नै खालको आन्तरिक स्रोत साधन, यतिसम्म कि रेकर्डमा प्रयोग गरेको क्यामेरासम्म पनि हाम्रो विद्यालयभित्रबाटै, हाम्रो यहीँभित्रकै जनशक्तिले यसलाई निर्माण गरेको छ।
यो सुरुको क्षणमा सिर्जना गर्दा केही व्यक्तिहरूलाई सुनाउनु भएको थियो होला, यस्तो गीत निकाल्ने अथवा बनाउने प्लानिङ छ है भन्दा व्यक्तिहरूले के भनेका थिए मान्छेहरू?
मैले कक्षा कोठामा विद्यार्थी भाइ बहिनीहरूलाई भनेको थिएँ, केही समय अगाडि एउटा सांस्कृतिक विचलनको सन्दर्भमा लामो जेनेरेसनसम्म कुनै पनि कुराहरू पुग्दा फरक पर्दै जान्छ, यो एक कान दुई कान मैदान हुँदै जाने कुराहरू एकनासको रहन्न भनेर मैले खेल मैदानमै लगेर खेलाएको थिएँ। त्यसलाई मैले आफ्नो फेसबुक पेजमा पोस्ट गरेँ, करिब 10,000 जति भ्यू देखेँ अनि मजा लाग्यो। मलाई त्यो कुराले अलि बढी इन्करेज गर्यो र जब नानीहरूले गाएर सुनाउँदाखेरि धेरै राम्रो गाएको मलाई महसुस भयो। अब फेरि अर्को काम गरौँ न त, एउटा शैक्षिक सामग्री बन्छ, त्यसो भने फेरि पनि जाउँ हाम्रो खेल मैदानको बिचमा गएर मादल बजाएर, गिटार बजाएर एउटा तिज गीत रेकर्ड गरौँ, आफ्नै सामान्य मोबाइलबाट रेकर्ड गरौँ अनि स्कुल पेजबाट हालौँ, आफ्नै फेसबुक पेजबाट हालौँ र एउटा शैक्षिक सामग्री पनि बन्छ भन्ने मनसायले मैले सामान्य हिसाबले सोचेको थिएँ। तर मैले सम्झनै पर्छ विद्यालयका सङ्गीत शिक्षक राजकुमार घिमिरे सर, उहाँले जब सरसर्ती हेर्नुभयो, सर तपाईँले धेरै क्रिएटिभ काम गर्नुभएको छ, यसको महत्त्व हजुरले कम बुझ्नुभयो, यहाँबाट होइन म्युजिक नेपाल जाउँ, त्यहाँ रेकर्ड गरौँ, अनि हामीले यो चाहिँ युट्युबमै हाल्नुपर्छ र यसले धेरै विद्यालयका शिक्षक साथीहरूले व्याकरण रुचाउने जो कोहीले पनि यसलाई मन पराउनु हुनेछ, लाभान्वित हुनुहुनेछ, त्यस कारण हामी त्यो बाटो हिँड्नुपर्छ भनेर सरले प्रस्ताव गर्नुभयो। विद्यालय व्यवस्थापनका साथीहरूले यसलाई अत्यन्त उत्साही भएर हो यो मौका हामीले छोड्नु हुँदैन, यो केही कन्ट्रिब्युसन पनि हाम्रो हो भन्ने हिसाबले साथीहरूले भन्नुभयो। मैले कुनै भाइरलको मनसाय र अपेक्षा राखेको थिएन।
पक्कै पनि मैले सोध्न चाहेको कुरा, यतिको अपेक्षा राख्नु भएको थियो, यो जति यो पपुल्यारिटी अहिले आइरहेछ, धेरै व्यक्तिहरूले मन पराइराख्नु भएको छ, यतिको अपेक्षा थियो कि थिएन?
इमान्दार भएरै भन्नुपर्छ, केही न केही वर्णविन्यासमा रुचि राख्नेहरूका बिचमा यो लोकप्रिय हुन्छ नै भन्ने त लागेको थियो। यसरी यो ट्रेन्डिङमै जाला अनि हजुरहरू आएर यसरी इन्टरभ्यू लिनु होला र इन्टरभ्यू दिनु पर्ला भन्ने लेभलबाट मैले 1% पनि सोचेको थिइनँ, चिताएकै थिइनँ।
स्कुलभित्रै यो सिर्जना भयो, स्कुलभित्रै सबै कुरा भयो, कोरियोग्राफरदेखि लिएर मतलब डान्सदेखि लिएर सबै भयो। खर्चको हिसाबले कहाँनिर खर्च भयो सर यो गीत जुन सिर्जना र मेकिङ सकिने बेलासम्म?
मैले त्यसलाई अझै हिसाब गरेको छैन, जति जति खर्च भएको छ अब एकैचोटि हेर्नु पर्ला, तर ठुलो खर्चमा यो भएको छैन, अत्यन्त न्यून भनेको अहिलेसम्म म्युजिक नेपालमा रेकर्डिङ चार्ज बाहेकको पैसा मैले खल्तीबाट निकालेको छैन। अब बाबु नानीहरूलाई लाने ल्याउने अनि खाजासाजा खुवाउने गर्दा 2-4 हजार रुपियाँ खर्च भयो होला। यो बाहेक यसका अलावा म्युजिक नेपालको रेकर्डिङ चार्ज बाहेक हामीले खर्च गरेकै छैनौँ।
भनेपछि राम्रो चिजलाई मतलब धेरै डिजाइन भर्नु पर्दो रहेछ भन्ने यसबाट एउटा राम्रो सन्देश जान्छ।
सही कुरा गर्नुभयो, तर यसमा अलिकति फरक पाटो पनि सँगसँगै छ जस्तो मलाई लाग्छ। सायद तपाईँले पछाडि प्रश्न सोध्न चाहनुहुन्थ्यो होला यो, तर मैले यहाँ जोड्नै चाहेँ। अहिले तिजको बेला छ, हरेक कानहरू तिज गीत सुन्नका लागि लालायित छन्, हरेक आँखाहरू तिनै तिजका नृत्यहरू हेर्नका लागि आतुर छन्। यस्तो
टाइमिङको क्याच रह्यो।
बेलामा मैले हाम्रै बाबु नानीहरूलाई साडी चोलो प्रयोग नगराइकन आफ्नै विद्यालयकै पोसाकबाट यदि पस्कियो भने त्यो मिठो खाना त होइन, खानाका साथमा प्रयोग गर्ने चटनी चाहिँ बन्छ। मलाई त्यति सानो स्वार्थ चाहिँ थियो, चटनीको रूपमा त कतै जान्छ कि त भन्ने स्वार्थ त मैले राखेको थिएँ। वास्तवमा यो चटनीको रूपमा रहेन, यो मिठो स्वादिष्ट परिकारको रूपमा युट्युबमा जान सकेकोमा म अत्यन्त
पक्कै पनि यहाँहरूले समयको क्याच चाहिँ एकदमै राम्रो समयमा गर्नुभयो। अरू बेला निकालेको भए सायद यतिको पपुल्यारिटी पाउने थिएन होला, तिजको समय बाहेक अरू बेला के लाग्छ यहाँ?
सदाबार हो। मलाई यो सल्लाह दिने दुई खालको साथीहरू हुनुहुन्थ्यो। एक थरी साथीले हजुरले एक सरासर गल्ती गर्दै हुनुहुन्छ, यो हजुरले तिजको बेलामा मात्रै प्रयोग हुने एउटा शिक्षण सामग्री गराउनु भयो, यो वर्षभरि मान्छेले हेर्दैनन्, तिजको भाका भनेपछि अरू समयमा हेर्दैनन् भन्ने केही साथीहरूको सल्लाह थियो। तर मलाई त्यस्तो लागेन। अलिकति भ्युवर्स भयो भने बरु बेला बेला यसलाई बिउताउन त सकिहालिन्छ नि, बुस्ट गर्न सकिन्छ भन्ने हिसाबले सुरुमा चर्चामा पनि आउन सकोस्, धेरैका आँखामा पुगोस्, तिजको बेलामा तिजकै गीत मार्फत नै हामी जान सकिन्छ भन्ने लाग्यो। शङ्खमूल एउटा शैक्षिक हब छ, यहाँ धेरैवटा स्कुल छन्, मलाई लाग्छ अझै राम्रो स्कुल पनि यहीँ चल्छ। त्यहाँले तिजको बेलामा तिजकै भाकामा गयौँ भने यसले राम्रो धेरै भ्युवर्सको आँखामा पुग्न सक्छ भन्ने नै लागेको हो।
पक्कै पनि वरिपरिको हिसाब गर्दा अथवा अब स्कुलकै पनि एक हिसाबले पपुल्यारिटी रहने भयो। यसमा चाहिँ प्रतिक्रियाहरू कस्तो आउने गरेको छ?
मैले एउटा नामै लिएर हजुरसँग सेयर गर्नुपर्छ। मैले एसएलसी दिने बेलामा एउटा व्याकरण पुस्तक ग्रामर, चुरामणि गौतमको ग्रामर पढेर मैले एसएलसी पास गरेको हुँ। मैले कक्षा 10मा पढ्ने बेलामा अङ्ग्रेजी शिक्षक मेरो विद्यालयमा हुनुहुन्थेन। अनि हिजो 81 फोन आयो, अनि म चुरामणि गौतम, अनि गुरु, मैले चुरामणि गौतम भनेपछि कतै त्यो ग्रामर लेखक त होइन नि भनेर सोधेको, म त्यही मान्छे हुँ भन्दै उहाँले मलाई केही निर्देशनात्मक कुरा, मैले जब गुरुको रूपमा मलाई सम्मान दिएँ र केही अपेक्षाका कुराहरू पनि गर्नुभयो। मतलब मैले जसलाई अत्यन्त आदर्श ठान्थेँ त्यस्तो गुरुले पनि मलाई फोन नम्बर खोजेर फोन गर्नुभयो। त्योदेखि लिएर मेरो धेरै पुराना साथीहरू, तपाईँहरू जस्ता मिडियाकर्मीहरू पनि आउनु भएको छ। वास्तवमा यसले मलाई धेरै राम्रो रेस्पोन्स र धेरै आदर्शतम व्यक्तित्वहरूसँग पनि एउटा साक्षात्कार गर्नसम्मको मौका दिलाएको छ।
भनेपछि चुरामणि भन्ने बित्तिकै त ग्रामरमा एकदमै पपुलर गुरु हुनुभयो। यति बेला आएर यहाँले यो गीत मार्फत साक्षात्कार गर्ने मौका मिल्यो।
गीतले जुराइदियो, त्यस कारण यो गीतको शक्ति नै मानेको छु।
पक्कै पनि। अब अलिकति पर्सनल कुरा गर्दाखेरि नेपाली शिक्षक भन्दाखेरि मैले चाहिँ कतै म्याडम पो हुनुहुन्छ कि भन्ने सोचेको थिएँ सुरुमा गीत हेर्दाखेरि चाहिँ, डिटेल कुरा नपढ्दा। अथवा नेपालीको कुरा गर्दाखेरि क्लासिकल्ली पढाइन्छ, जेनरली नेपालीलाई खास धेरै वास्ता दिँदैन मातृभाषा भएकोले। यहाँ यङ हुनुहुन्छ होइन, देख्दाखेरि पनि एकदमै लाग्दैन कसैलाई पनि नेपाली पढाउनुहुन्छ भन्ने एक हिसाबले हेर्दाखेरि। यो विषयमा यहाँले नेपाली सब्जेक्ट चुज कसरी गर्नुभयो पहिला जुन पढ्ने सेरोफेरोमा, र स्कुलमा के कस्तो मतलब टिचिङहरू कसरी पढाइराख्नु भएको छ त्यो कुरा पनि बताइदिनुहोस्।
मलाई साह्रै सजिलो बनाइदिनु भयो। उमेरले अब त मैले यङ भन्न पाउँदिनँ, उमेर ढल्कँदै गएको छ, तर ममा युवापन चाहिँ अवश्य छ। विद्यालयमा खेल्ने समयमा देख्नुभयो भने विद्यार्थीसँग सबभन्दा बढी भलिबल मैले हानिरहेको हुन्छु, बास्केटबल खेल्दा सबभन्दा बढी बच्चासँग बास्केटबल मै खेलिरहेको हुन्छु, टेबल टेनिस कम्पिटिसन हुन्छ, जुन विद्यार्थी टप हुन्छ त्यो बाबुसँग ल विनर च्यालेन्ज भन्दै टप बाबुसँग मै टेबल टेनिस खेलिरहेको हुन्छु। भनेको म बच्चा बच्चीसँग अत्यन्त घुलमिल रुचाउँछु। मैले कक्षा 1 देखि डिप्लोमासम्मको क्लासहरू रुटिनमै पढाएको छु र मैले सबैको मनोविज्ञान राम्रोसँग बुझेको छु। त्यसकारण बच्चा बच्चीहरूको रुचि के छ, उनीहरूको मनोविज्ञान के छ, मनोविज्ञान नबुझिकन गरिने शिक्षण मलाई लाग्छ त्यो बेकारी हो। त्यसमाथि पनि हामी नेपाली विषय शिक्षकहरू अलि बढी प्रविधिबाट अलि टाढा, हरेक कुरालाई घोकाउने, हातमा लट्ठी लिएर यहाँदेखि यहाँसम्मको कण्ठस्थ पार, यो पाराबाट हामीले पढ्यौँ र मैले पनि त्यो पाराले पढाउन थालेँ भने हो, मैले रुद्री मलाई धेरै कण्ठस्थ छ तर मलाई अर्थ थाहा छैन, मैले त्यही पाराले बच्चा बच्चीलाई पढाएँ भने यो विद्यालयको सबभन्दा मोनोटोनस टिचरको रूपमा मलाई चिन्नेछन् र मसँग पढेका बच्चा बच्चीहरूले मसँगबाट केही चिज पनि लिन सक्ने छैनन्। तसर्थ मैले बच्चा बच्चीलाई पढाउनुभन्दा अगाडि मेरो पहिलो काम उनीहरूलाई 100% रूपमा ममा केन्द्रित गराउन सक्नुपर्छ। जब ममा केन्द्रित हुन्छन् र बल्ल मैले बोलेको कुरा उनीहरूले ग्रहण गर्न सक्छन्। त्यसकारण मैले बच्चा बच्चीको ध्यान आफूतिर केन्द्रित गर्नका लागि म उनीसँग एकदम मित्रवत रूपमा छु र मैले कक्षामा पढाउने बेलामा पनि सकेसम्म मेरो तर्फबाट मेरो क्षमताले भ्याएसम्म, आफ्नो क्षमताले नभ्याएको कुरा त म कसरी गर्न सकौँ, रमाइलो तरिकाले नै जाने प्रयास गर्छु। नेपाली विषय बोरिङ क्लास, बच्चा निदाउने, मलाई लाग्छ क्लासमै गएर एकचोटि बुझेर हेर्नुहोस्, सबभन्दा कुन विषयमा तिमी रमाउँछौ भन्यो भने होला अरू साथीको पनि नाम लिएलान् तर त्यहाँ मेरो पनि नाम लिनेछन्। तसर्थ अबका हामी शिक्षकहरू प्रविधि प्रयोग गर्नुपर्छ र अलिकति फरक तरिकाले बच्चा बच्चीको मनोविज्ञान बुझेर अब आज लेक्चर तपाईँ दिनुहोस् कोही पनि सुन्न चाहन्न, त त्यही ठाउँमा रमाइलो तरिकाले खेल्दै पढाउने हो भने उनीहरूले धेरै राम्रोसँग ग्रहण गर्न सक्छन्। हाम्रोभन्दा धेरै राम्रोसँग लिन सक्ने पुस्ता आजको पुस्ता छ। म त्यो पुस्तासँग सकेसम्म उनीहरूको मनोविज्ञान बुझेर नै छिर्ने प्रयत्न गरेको छु। कति सफल छु त्यो त विद्यार्थी भाइ बहिनीहरूले नै भन्ने कुरा हो।
जस्तो यो गीतको कुरा गर्दाखेरि जुन शब्दहरू लेख्नुभयो, राइमिङ चाहिँ कसरी मिल्यो, अहिले यहाँलाई याद छ होला, अलिकति थोरै एक्सप्लेन छोटकरीमा गरिदिनुहोस् न गीतकै।
मैले जुन भाका प्रयोग गरेको छु यो नितान्त मैले सङ्कलन गरेको भाका हो, मेरो आफ्नो भाका होइन। गाउँमा सानो बच्चा हुँदाखेरि हजुरआमाहरूले जुन भाका, मैले कुनै मिडियामा यो भाका बजेको पनि सुनेको छैन, हजुरआमाहरूले नाच्दै गाउँदै गरेको भाकालाई नै मैले यो गीतमा चाहिँ प्रयोग गरेको छु।
गीतका केही लाइनहरू यहाँलाई याद छ होला नि?
अहिले बच्चा बच्चीले अहिले कुरा गर्दै गर्दाको सबैभन्दा गाह्रो प्रश्न यति बेला गर्नुभयो। म गायकीमा अत्यन्त कमजोर छु।
मेरो भनाइको मतलब याद चाहिँ गरिदिनुहोस् न भन्न खोजेँ, यस्तो यस्तो लाइन छ भनेर।
मैले मतलब यो गीतकै ह्रस्व दीर्घमा परेको हो, त्यो हुनाले ममा त्यो गायकी कला छैन र पनि हजुरले भनिसकेपछि मैले त्यही केही त गुनगुनाउनै पर्ने हुन्छ। ल ठिक छ, मैले एउटा यस्तो शब्द ल्याउँदैछु। यो गीतले के भन्छ भने, अन्तिममा ही आयो भने जुनसुकै शब्दको पनि अन्त्यमा दीर्घ लेख्नुपर्छ, एउटा मात्रै त्यसको अपवाद छ, त्यो शब्द चाहिँ चाहियो। यसलाई मैले यसरी लेखेको थिएँ, गाउन त बाबु नानीले गाएकै राम्रो सुनिन्छ। अन्त्यमा ही आएमा सबै दीर्घ लेखिदेऊ, अन्त्यमा ही आएमा सबै दीर्घ लेखिदेऊ, चाहिँ मात्रै अपवाद हो यसलाई छाडिदेऊ, चाहिँ मात्रै अपवाद हो यसलाई छाडिदेऊ। मैले यति भनेपछि कहाँनिर नमिठो भयो भन्ने कुरा बच्चाले बुझिसक्छन् र त्यसलाई राम्रोसँग गाउन सक्छन्।
पक्कै पनि। अब यो जस्तो शिक्षाकै कुरा गर्दाखेरि नेपाली विषयलाई अहिले खास प्राथमिकता दिँदैन, यो खास किन होला? अर्को कुरा व्याकरण सिकाउने बेलामा पनि सिरियसली जस्तो गभर्मेन्ट स्कुलदेखि अथवा प्राइभेट स्कुलहरूमा पनि कति ठाउँ सिरियसली नसिकाएको देखिन्छ, यसको आन्सर चाहिँ के दिनुहुन्छ?
फेरि एकचोटि
जस्तो धेरै ठाउँमा नेपाली विषयलाई प्राथमिकता राखिएको छैन, यो चाहिँ किन होला?
यसमा मैले दुई कोणबाट यसको एन्सर दिनुपर्ने हुन्छ। एउटा कुरा प्राथमिकतामा छैन, अहिलेका प्राइभेट स्कुलहरूलाई राज्यले राम्रोसँग गाइडेन्स गर्न नसक्दा आएको यो समस्या हो। अहिले हामीले कस्तो जनशक्ति तयार गरिरहेका छौँ भने मेड इन नेपाल, मतलब नेपालमा बनेको विदेशमा खपत हुने, अहिलेको राज्यको पोलिसी नै त्यस्तो खालको रह्यो। हामीले हाम्रो देशमा राम्रो खालको ट्रेन्ड ह्युमन रिसोर्सलाई राम्रोसँग कहीँ पनि त्यो अवसर दिन नसक्ने भइसकेपछि अहिलेका प्राइभेट स्कुलहरूले विदेशमा खपत हुन सक्ने खालको जनशक्ति तयार गर्नका लागि मिहिनेत गरिरहेका छन्। र म आफू पनि यो विद्यालयको एउटा सञ्चालक हुँ र मैले पनि बेला बेला बाबु नानीलाई भन्नुपर्ने हुन्छ, ल है तिम्रो अङ्ग्रेजी एक्सेन्ट बनाऊ, उच्चारणमा तिमीले राम्रो गरेनौ भने अरूले बुझ्दैनन्, अरूको भन्दा राम्रो इङ्ग्लिस भयो भने मेरो विद्यालयको विज्ञापन हुन्छ भन्ने कुरा मैले बुझेको छु। तर राज्यले निगमन गर्ने हो भने यहाँनिर सोसल स्टडिज जस्ता विषयहरू जुन नेपाली भाषामा पढाइन्थ्यो भने बच्चा बच्चीको शब्द भण्डार पनि राम्रो बन्थ्यो, नेपाली भाषाको स्तर पनि राम्रो जान्थ्यो। त्यसकारण यो लाचार सरकार भित्र रोजगारीको अवसर नभएको र खपत यी हाम्रा बाबु नानीहरू विदेशै हुने हुन् भन्ने हिसाबले पनि हामीले यसरी पढाइरहेका छौँ। यो राज्यको कमजोरीको कारणले यो भएको भन्ने मलाई लाग्छ। तर हजुरले भने जस्तो नेपाली विषय छायामा छैन। तपाईँले यही गीतलाई हेर्नुहोस्, यो गीत यति पपुलर हुनुपर्ने मुख्य मैले देखेको कारण मिडियाकै कारण हो। मिडियाकर्मीहरूले यो गीतमा भएका शब्दहरू जब सुन्नुभयो, अहँ मेरो पनि ह्रस्व दीर्घ कमजोर छ, लेख्ने बेलामा अशुद्ध लेख्छु, मैले सुधार्नुपर्छ, राम्रो गराउनुपर्छ र मैले अङ्ग्रेजी जति पढे पनि नेपाली भाषामा जाने जति मेरो शब्द भण्डार कहिले बन्न सक्दैन। र अमेरिका त ठिक छ आफ्नो भाषा होला, चाइनाले के अङ्ग्रेजीकै कारणले प्रगति गरेको? कदापि होइन। आज कोरिया त्यो हिसाबले गएको छ, जापान त्यो हिसाबले गएको छ। त्यसकारण अब त भाषा आफ्नो राष्ट्रभाषा राष्ट्रियतासँग जोडिँदै गएको छ। त्यसकारण अब नेपाली भाषातर्फ क्रेज बढ्दैछ भन्ने कुराको सङ्केत पनि मैले बुझेको छु।
अन्त्यमा जस्तो स्कुलहरूलाई, विद्यार्थीहरूलाई यहाँले के भन्न चाहनुहुन्छ शिक्षाको कुरा लिएर? जस्तो यहाँले एउटा टेक्निकल्ली एउटा गीतै तयार गर्नुभयो, अब कसरी पढ्दा बेटर होला? अधिकांश विद्यालयमा त कसरी पढेर याद गर्न सकिन्छ अथवा कुन तरिकाले पढ्न सकिन्छ भन्ने टेक्निकै थाहा छैन। उहाँहरूलाई के भन्न चाहनुहुन्छ, विद्यालयलाई के भन्न चाहनुहुन्छ, विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ?
यो टिचिङ लर्निङ एक्टिभिटिज बडो गजबको सन्दर्भ हो। शिक्षक साथीहरूसँग मलाई मेरो आग्रह छ, अरू जुनसुकै पेसाभन्दा पनि मर्यादित पेसा शिक्षण पेसा हो। डाक्टर, इन्जिनियर, पाइलटलाई कसैले सम्मान गर्लान्, तर त्यो डाक्टर, इन्जिनियर, पाइलट टिचरले नै जन्माएको हुन्छ। गुरु जो कोही बन्न सक्दैनन्। त्यसकारण जो जो हामी यो शिक्षण पेसामा लागेका छौँ, आदर्श बन्न खोजौँ, आदर्श व्यवहार गरौँ र यसमा हामी पुरानो ढर्रा होइन, त्यो ढर्रालाई चिरेर नयाँ ढर्राबाट जाउँ।
विद्यार्थी बाबु नानीहरूलाई आज मूलत प्रविधिले यसरी तिमीहरूलाई च्यापिरहेको छ, त्यो प्रविधिलाई हामी सुसंस्कृतका सक्छौँ।
हिसाबले प्रयोग गर्न
युवा पिँढी अलि बढी विकृतिमा हिँडेको छ। अब त्योबाट टाढा रहेर हामीले प्रविधिलाई प्रयोग गर्दै रमाउँदै सिक्न सक्छौँ। रचनात्मक र सकारात्मक वेबाट नै तिमीहरूले धेरै सिक्न सक्छौ र आज ती शिक्षण सामग्रीहरू हामीले प्राप्त गरिरहेका छौँ। र समग्र यो लोकप्रिय च्यानललाई हेर्नुहुने सबैसँग मेरो आग्रह छ, हामी भाषालाई राष्ट्रियतासँग जोडौँ। भाषा बलियो भयो भने मात्रै हामी आफ्ना कुराहरू विचार विनिमय मजाले गर्न सक्छौँ। अशुद्ध लेखेर म क्या ठुलो भएँ भन्ने, कनिकुथी जिब्रो बटारेर इङ्ग्लिस बोल्दा गर्व गर्ने त्यस्तो खालको होइन। नेपाली जान्दैनौँ हीनताबोध राखौँ, अङ्ग्रेजी जान्दैमा बडो गर्व गर्ने यो सोचबाट हामी अब बाहिर आउनु आवश्यक छ। हामी आफू आन्तरिक राष्ट्रियतालाई बलियो बनायौँ भने मात्रै हामी बाहिर उठ्न सक्छौँ। अब सधैँ विदेशका लागि होइन, स्वदेशमै खपत हुने जनशक्ति तयार गर्नुपर्छ र यसका लागि अब राज्यले पनि सोचोस्, नागरिकको तहबाट पनि सोचिनुपर्छ। यसको सानो कडी मात्रै यो भाषा हो।
भने यहाँलाई धेरै धेरै धन्यवाद, हामीसँग मिठो कुरा गर्नुभयो, समय दिनुभयो र यहाँको गीत चाहिँ अझै पपुलर बन्दै जाओस्, धेरैले चाहिँ गीतबाट शिक्षा प्राप्त गरोस्, मेन कुरो त। यहाँलाई धेरै धेरै धन्यवाद।
ठिक छ, मैले यो भाईरल बन्ने चाहनाले यो गीत तयार गरेको होइन, एउटा शिक्षण सामग्रीको रूपमा नै यो तयार गर्न चाहेको हुँ। धेरैले मन पराउनु भयो। अझै म चाहन्छु अझै धेरैले हेर्नुहोस्। त्यहाँनिर मलाई प्रशंसा गर्नुपर्नेछ, ठिक छ, होइन अझै पनि मलाई सल्लाह सुझाव केही छन् भने म फेरि पनि अरू शिक्षण सामग्रीहरू तयार गरौँ गरौँ भन्ने एउटा जोस जाँगर पनि आएको छ। म यत्तिकै हराउने छैन, अर्को थप शिक्षण सामग्री लिएर म समय समयमा अवश्य देखा पर्नेछु। धन्यवाद।